नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आज कार्यक्रममा मसँग अतिथि हुनुहुन्छ प्रोफेसर डाक्टर बालमुकुन्द रेग्मी र उहाँसँग कुरा गर्न लागेको विषय हो सरकार प्रमुखदेखि नेता र कर्मचारी सम्मले राख्ने सल्लाहकार र त्यसले निर्णय प्रक्रियामा पार्ने गरेको प्रभाव। हालै मात्र परराष्ट्र मन्त्रालयले एक शोक सन्देशमा गम्भीर त्रुटि गरेको समाचार सार्वजनिक भयो। यसैगरी प्रधानमन्त्रीका सल्लाहकारले एक अनलाइनको विवादास्पद समाचार सेयर गरेपछि उनको पनि तीव्र आलोचना भयो। राष्ट्रपतिले गरेको ट्विटको विज्ञप्ति निकालेर केटाकेटीपन देखाएको भन्दै उनको पनि चर्चाकारिताप्रति धेरैले तीखो व्यङ्ग्य गरे। यसभन्दा अघि प्रधानमन्त्री रहेका बेलामा शेरबहादुर देउवालाई अर्कै वक्तव्य दिएर पढेपछि त्यसको पनि तीव्र आलोचना भएको थियो। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। प्रधानमन्त्रीदेखि नेताहरूको सल्लाहकारले दिएका सुझाव विवादमा पर्ने गरेका छन्। यसै कारण नेपालको राजनीति सङ्लिन नसकेको पनि बताइने गरेको छ। विज्ञका रूपमा राखिने व्यक्तिले पनि आफ्नो विज्ञता भन्दा नेतृत्वलाई रिझाउनका लागि विभिन्न क्षेत्रमा हात हाल्न खोज्दा दिनुपर्ने सुझाव फितलो भई कार्य सम्पादन राम्रो हुन नसकेको केही विद्वानहरूको भनाइ छ। विज्ञ टोली भनेर एक्सपर्ट भनिएकाहरूलाई भन्दा आफ्नो पार्टी नजिककालाई प्राथमिकता दिएका कारण नेतृत्वहरू ठिक समयमा ठिक विश्लेषण गर्न चुकेको बताइने गरेको छ। सरकार गठन भएको 10 महिनामा केपी ओली नेतृत्वको सरकार अलमलमा परेको जस्तो देखिनुको कारण उचित सल्लाह नभएको, विषय विज्ञहरूको अभाव रहेको विश्लेषण हुन थालेको कुरामा सत्यता छ। एउटा राज्य हाँक्ने व्यक्तिले कस्ता मानिसहरूसँग परामर्श गर्नुपर्छ? अहिले मुलुकको आवश्यकता अनुसार सुझाव र सल्लाहका लागि कस्ता व्यक्तिहरू छानिनु पर्थ्यो? आजको कार्यक्रममा हामी यिनै विषयमा हाम्रा अतिथि प्रोफेसर डाक्टर बालमुकुन्द रेग्मीसँग कुरा गर्नेछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सागर सर।
पछिल्लो दिन प्रधानमन्त्रीदेखि मन्त्री र नेतादेखि कर्मचारीहरू पनि विज्ञप्ति वक्तव्यमा उल्लेख गरिएका शब्दहरू विवादमा आउने खालका हुन पुगेका छन्। यसमा कमजोरी कसको देख्नुहुन्छ?
यसमा मुख्य कमजोरी त जसको नामबाट यो विज्ञप्ति आउँछ उसले नै लिनुपर्ने हुन्छ। तर त्यसबाहेक के छ भन्दाखेरि मन्त्री, प्रधानमन्त्री जस्ता उच्च ओहदाका व्यक्तिहरू अत्यन्त व्यस्त हुनुहुन्छ। त्यो व्यस्ततालाई सघाउनको लागि सामान्यतया हाम्रो कर्मचारी तन्त्र र त्यस्तै सल्लाहकारहरू पनि त्यहाँ हुने गर्नुहुन्छ र ती सल्लाहकारहरू र कर्मचारी तन्त्रले त्यसलाई मिस्टेकबाट जोगाउनु पर्ने हुन्छ र मुख्य भूमिका चाहिँ उहाँहरूको सहयोगी टिमको हो भनेर बुझ्न सकिन्छ।
अब त्यो त प्राविधिक कुरा भयो, तपाईँले प्राविधिक कुरा गर्नुभयो। मैले तपाईँलाई सोध्न खोजेको कहाँनिर हो भने प्रधानमन्त्री अथवा मन्त्रीहरू अथवा कर्मचारीहरू अथवा कुनै दलको प्रमुख व्यक्तिहरूले बोल्ने कुराहरू, लेख्ने शब्दहरू त अलिकति छानेर, छानबिन गरेर, अध्ययन गरेर विचार पुर्याएर लेखिनु पर्थ्यो होला। अनि त्यहाँ होस नपुर्याइने चाहिँ कमजोरीको रूपमा हेर्ने हो भनेदेखि त्यो बोल्ने व्यक्तिको कमजोरी त होला नै, विज्ञप्ति लेख्नेको कमजोरी पनि होला नै, तर त्योभन्दा बाहेक पनि जसले नीति निर्माणको तहमा बसेर काम गर्न खोजिरहेका हुन्छन् उनीहरूको चाहिँ भूमिका हुँदैन?
जरुर हुन्छ नि। सामान्यतया हाम्रा मन्त्रीहरूले अथवा प्रधानमन्त्रीज्यूले भयो अथवा अन्य विशिष्ट व्यक्तिहरूले बोल्दाखेरि आफ्नो विभागीय क्षेत्रभित्र मात्रै बोल्ने गर्यो भनेदेखि समस्यामा निकै कमी आउँछ। दोस्रो कुरा, यो बोल्नुभन्दा पहिला त्यससँग सम्बन्धित तथ्यगत एनालिसिस गरिकन मात्रै बोलेको अवस्थामा ती कमजोरीहरू निकै नै हटाउन सकिन्छन्। र जहाँसम्म एउटा दुईवटा भाषागत समस्याको सवाल छ, त्यसमा भाषा साँच्चै जान्ने व्यक्तिलाई भाषा विशेषज्ञको रूपमा प्रयोग गर्ने हो भनेदेखि त्यो कमजोरी हटेर गइहाल्छ।
तपाईँले हेरेका आधारमा र अन्य देशहरूको पनि विश्लेषण गरेका आधारमा यस्ता विवाद अन्य देशहरूमा पनि हुने गरेको छ कि नेपालमा अलिकति हेलचेक्राइँ बढी हुने गरेको हो?
यो अन्य देशमा पनि हुन्छन्, ठ्याक्कै नहुने त होइन। म यहाँलाई उदाहरणको रूपमा भन्छु, पेजिङ युनिभर्सिटीको एउटा कार्यक्रममा त्यहाँको चान्सलरले एड्रेस गर्ने बेलामा भाषामा अलिकति त्यति ऊ भएन भनेर पनि एकचोटि हङ्गामा मचिएको थियो चिनियाहरूमा। अब त्यो हामी बिच त्यो आएन। त्यस्तै अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको शब्दहरूलाई, भाषालाई लिएर पनि कतिपय अवस्था विवाद आउने गरेको छ। यो आउँदै नआउने भन्ने त हुँदैन, अन्त पनि आउँछ। तर हामी कहाँ चाहिँ के छ भन्दाखेरि त्यो व्यक्तिले आफैले गरेको भन्दा पनि अर्काले गरिदिएको ड्राफ्टलाई बोल्दा पनि समस्या जुन आएको छ नि, हाम्रो समस्या चाहिँ त्यहाँनिर हो। त्यो समस्या हटाउन गाह्रो पनि छैन।
जो विज्ञ हो, जसले त्यसबारेमा राम्रोसँग तथ्यगत अध्ययन गरेको छ र त्यसमा उल्लेख भएका शब्दहरूको जिम्मेवारी लिन सक्छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै त्यो प्रक्रियामा हामीले इन्भल्भ गर्न सक्यौँ भनेदेखि यस्ता समस्याहरू हुँदैनन्।
अब एउटा टिमवर्कको पनि कुराकानी आउँछ होला यहाँनिर। हाम्रो नेपालका राजनीतिक दलहरूदेखि कर्मचारी प्रशासनमा पनि टिमवर्कको भूमिकालाई कतिको प्राथमिकता दिएको देख्नुहुन्छ?
यो टिमवर्कको भूमिकालाई प्राथमिकता दिन सकेको भए यस्तो हुँदैन थियो। कुनै पनि मान्छे हरेक विषयमा विज्ञ हुँदैन र आफ्नै विज्ञताको क्षेत्रमा पनि कतिपय सरसहयोगहरू आफ्ना अन्य टिम मेम्बरबाट लिनुपर्ने हुन्छ र त्यस्तो खालको सहयोग लिनु हिचकिचाएको कारणले अथवा आफ्ना सबअर्डिनेट यानि आफूभन्दा अलिकति तल्लो पदमा बसेका व्यक्तिहरूसँग मैले यो जानेको छैन भनेर भन्ने हिचकिचाएको कारणले पनि कतिपय अवस्थामा फ्याट्ट त्यही मलाई थाहा छ भनेर जवाफ दिन्छौँ नि हामी। हो, त्यो कारणले गर्दाखेरि यो समस्या आउने गरेको हो भन्न सकिन्छ।
अब प्राविधिक कुराकानी गर्ने हो भने परराष्ट्र मन्त्रालयले केही दिन अगाडि मात्रै रिलिज गरेको स्टेटमेन्ट थियो, त्यो स्टेटमेन्टमा पनि ब्लन्डर मिस्टेक देखियो, यद्यपि त्यो प्राविधिक रूपमा होला, तर यस्ता विषयहरूलाई अलिकति मन्त्री जस्तो भइसकेको व्यक्ति, मन्त्रीको एउटा टिमले हेरेको भएदेखि र हेरेर मात्रै रिलिज गरेको भएदेखि अलिकति सुधार आउँथ्यो होला। त्यतातिर चासो दिन नखोज्नुको कारण भनेको हाम्रो कल्चरै अलिकति टिमवर्क र विज्ञहरूको टिम बनाउने भन्नेतिर उत्प्रेरित छैन है उसो भए?
यसमा कस्तो छ भन्दाखेरि कतिपय अवस्थामा देखेकै सानतिना गल्तीलाई पनि देखाउन हच्किने खालका पनि हामी छौँ। किनभनेदेखि त्यसबाट आफ्नो नेता रिसाउनुहुन्छ कि अथवा मन्त्रीहरूलाई अलिकति अप्ठ्यारो लाग्छ कि अथवा उहाँको कमजोरी देखाउँदाखेरि उल्टो के असर पो गर्छ कि भन्ने खालको अलिकति यो तल्लो तहमा रहेको सबअर्डिनेटहरूले आफूभन्दा माथि रहेका व्यक्तिहरूसँग खुलेर कुरा गर्न हिचकिचाउने अथवा डराउने भनौँ न, त्यस्तो खालको एउटा प्रवृत्ति यहाँ छ। तर त्यो कल्चरकै रूपमा चाहिँ छैन। टिममा यदि कुराकानी गर्न दिइयो भनेदेखि, त्यसलाई अलिकति ओपनिङ गर्न सघाइयो भनेदेखि र अलिक क्रिटिकल भ्यूहरूलाई पनि त्यहाँ चाहिँ स्थान दिइयो भनेदेखि र आफ्नो रायसँग असहमत केही कुराहरू आउँदाखेरि त्यसलाई राम्ररी हेरेर मात्रै स्वीकार्ने अथवा नकार्ने त्यस्तो खालको एउटा अलिकति मात्रै त्यो प्रवृत्ति हाम्रो नेतृत्वले देखाउन सक्यो भनेदेखि त्यो चाहिँ नि यो कल्चरको रूपमा हाम्रो समस्या बाँकी रहँदैन।
अब यहाँनिर इच्छा शक्तिको पनि कुरा आउला, अनि तपाईँले हेरेका आधारमा, अध्ययन गरेका आधारमा र आजसम्मको राजनीतिका नेताहरू जति पनि तपाईँले भोग्नुभयो ती भोगेका आधारमा हेर्दाखेरि कतिको उनीहरू सचेत छन्, आफूले के बोल्ने, कसरी बोल्ने, कसरी लेख्न लाउने, त्यहाँनिर विज्ञ राख्ने कि नराख्ने भन्ने कुरामा कतिको सचेत पाउनुभयो?
हाम्रो राजनीतिक नेतृत्वको पहिलो तह यसबारेमा सचेत देखिन्छ, चाहे पार्टीगत राजनीतिको नेतृत्व होस् अथवा सरकारको नेतृत्व होस्, यो पहिलो तह यसमा सचेत नै देखिन्छ। समस्या कहाँनिर छ भनेदेखि त्यो सचेत हुँदा हुँदै पनि उनीहरूले विश्वासै गर्न सकेका मान्छेहरूको घेरा चाहिँ अलि साँघुरै देखिन्छ र त्यो साँघुरो भइसकेपछि बाहिरबाट आउने खालको जुन एउटा क्वालिटेटिभ, एउटा गुणात्मक किसिमको प्रतिस्पर्धा भएर सल्लाहकारहरू आउने, नियुक्त हुने सम्भावना अलिकति कम भएर गयो। त्यो हुनुको कारण के छ भने विश्वासको कमी छ त्यहाँनिर। त्यो विश्वासको कमीलाई यदि हामीले तोड्न सक्यौँ भनेदेखि र विशेषज्ञहरूलाई रिक्रुट गर्ने क्रममा साँच्चै नै विशेषज्ञहरू हामीले छान्न सक्यौँ भनेदेखि यस्तो समस्या हटेर जान्छ र त्यो चिजबाट हाम्रो देशको जुनसुकै तहमा बसेको नेतृत्वलाई होस् सजिलो हुन्छ काम गर्न। यो विश्वासको समस्या हो, यो विश्वासलाई कसरी हल गर्ने भन्ने कुरा पनि छ र गलत सुझाव दिए बापत अथवा गलत ड्राफ्टिङ गरिदिए बापत उहाँहरूले के दण्ड पाउने र राम्रो ड्राफ्टिङ गरिदिएर नेताले जब ताली पाउनुहुन्छ, प्रशंसा पाउनुहुन्छ, त्यसमा ड्राफ्ट गर्ने व्यक्तिलाई कस्तो खालको पुरस्कार दिने भन्ने कुराहरूमा पनि हाम्रो नेतृत्व अलिकति सचेत हुन सक्यो भनेदेखि अथवा यो पार्टलाई, यो कम्पोनेन्टलाई पनि अलिकति स्थान दिन सक्यो भनेदेखि यसबाट इन्करेज हुन्छ सल्लाहकारहरूलाई अथवा त्यो काम सघाउने, ड्राफ्ट गरिदिने यो कर्मचारीहरूलाई। हो, त्यो कुरामा हाम्रो नेतृत्व अझ ओपन हुनुपर्ने आवश्यकता छ।
अब अलिकति तुलना गरौँ है। तपाईँले राजा पनि हेर्नुभयो, वीरेन्द्र र ज्ञानेन्द्र त भोग्नु नै भयो, महेन्द्र पनि तपाईँले हेर्नुभयो, अनि पछिल्ला चरणका बहुदल आइसके पछाडिका प्रधानमन्त्रीहरू पनि तपाईँले हेर्नुभयो, भोग्नुभयो होइन? त्यो आधारमा हेर्दाखेरि राजाहरू कतिको सचेत थिए र अहिलेका राजनीतिक दलहरूले त्यसलाई अलिकति प्राथमिकता नदिनुको कारण के हुनसक्छ?
यसको मुख्य कारण चाहिँ पार्टिसन पोलिसी हो। यानि के हो भन्दाखेरि आफ्नो सल्लाहकार आफ्नो वैचारिक एकता भएकोसँग आफ्नो वैचारिक सामिप्यता भएको व्यक्तिलाई ल्याउनुपर्छ भन्ने खालको सोच हाम्रो नेतृत्वमा छ। आफ्नै पार्टीबाट सल्लाहकारहरू ल्याउनु यो वैचारिक हिसाबले, राजनीतिक हिसाबले राम्रो पनि जरुर हो, त्यसमा विश्वास पनि जरुर बढी गर्न सकिन्छ। तर त्यसबाहेक अर्को एउटा परिस्थिति के छ भनेदेखि बुद्धिजीवी वर्गले सामान्यतया जो काममा निकै नै निपुण छ त्यो व्यक्तिले आफ्नो काममा नै समय प्रयोग गर्दछ र उनीहरू नेतृत्वको आँखामा पर्ने गरी वरिपरि गर्न भ्याउँदैनन्। त्यसरी वरपर यो उठबस गर्न नभ्याएको कारणले गर्दाखेरि नेतृत्वले तिनलाई देख्न पनि साथ भ्याउँदैन र त्यो कारणले गर्दाखेरि उनीहरूबाट जुन विज्ञता हो त्यो विज्ञता प्रयोग गर्नमा हाम्रो जुनसुकै दल आए पनि त्यसको नेतृत्व चुक्ने गरेको छ। अब यहाँले राजाहरूसँग कुरा गर्नुभयो, त्यतिखेरको अवस्थामा पनि विरोधीहरू जरुर हुन्थे, भए तापनि सरकारी काममा जो काम गर्न आउँथे ती सबै चाहिँ सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने एकताको नारा थियो। त्यस्तो अवस्थामा कुनै पनि विज्ञलाई बोलाउँदाखेरि उसले फरक नै मत भए पनि राजाको सहयोग गर्न ऊ तयार हुन्थ्यो। उसले त्यहाँनिर भनौँ न राज्यलाई राम्रो किसिमको आफ्नो विज्ञता प्रदान गर्थ्यो। अब त्यो सवालमा चाहिँ अहिले अलिकति हत्किएको पनि अवस्था देखिन्छ र खास गरिकन जतिखेर अस्थिर सरकारहरू हुन्छन् त्यतिखेर 6 महिने, 9 महिने अथवा 1 वर्ष नियुक्ति लिन पनि मान्छे धेरै लालायित हुँदैनन्। त यी विभिन्न कारणले गर्दाखेरि पनि हाम्रा यी पछिल्ला सरकारहरूले भनौँ न खास गरी प्रजातन्त्र आएपछि, बहुदल आएपछि र पछि गणतन्त्र आइसकेपछिका सरकारहरूलाई विज्ञ व्यक्तिहरूको सहयोग लिन अप्ठ्यारो परिरहेको हुनसक्छ।
राष्ट्र प्रमुख अथवा मन्त्रीहरू अथवा कर्मचारी तहका उच्च तहमा रहेका कर्मचारीहरू भनौँ न, उनीहरू कतिको सार्वजनिक रूपमा ओपन हुन आवश्यक छ?
हजुर, यो आफ्नो विभागीय आवश्यकता बाहेक सार्वजनिक रूपमा ओपन हुन आवश्यक छैन। त्यो सेलिब्रिटी बन्ने हिसाबले अर्काको विभागभित्रको कुराकानीमा गएर विज्ञप्ति निकाल्ने अथवा त्यसबारेमा टिका टिप्पणी गर्ने पनि आवश्यक छैन।
अनि अहिले
र जहाँसम्म यदि यहाँले इङ्गित गर्नुभएको यो पक्ष हो भनेदेखि अर्को पक्ष आफूले गरिरहेको काम कारबाहीको बारेमा, देशको बारेमा आफूले चाहिँ गरिरहेको कुनै नीतिगत कुराहरूको बारेमा सोध्न खोज्नु भएको हो भनेदेखि राष्ट्रिय सुरक्षाको सवालसँग जोडिएका सवाल बाहेक सम्पूर्ण कुराहरू ओपन हुनुपर्छ।
तपाईँ यसरी भन्नुहुन्छ, तर मन्त्रीहरूले आज बोलेका कुराहरू भोलि फिर्ता लिनुपर्ने अनि आफ्नो सरोकारै नभएका विषयमा पनि चासो दिनुपर्ने, बोल्न पर्ने, जान्ने टोपल्न पर्ने यो जुन प्रवृत्ति अहिले विकास भइरहेको छ नि, यसले हाम्रो विशिष्टीकरणतिर त लैजाँदैन, सँगसँगै यसले झन् पछि झन् राजनीतिलाई अलिकति विकृत बनाउँदै जाने खतरा देख्नुहुन्न?
यसमा भएको चाहिँ के हो भनेदेखि तपाईँहरू अब राज्यको चौथो अङ्ग भन्छौँ हामी यो इन्फर्मेसन पत्रकारिता, र अहिले वास्तवमा संसारको सबभन्दा ठुलो शक्ति चाहिँ मिडिया बनिरहेको छ र यो मिडियालाई प्रयोग गरेर धेरैवटा क्रान्तिहरू सफल भएका पनि छन्, धेरैजना व्यक्तिहरू सत्तामा पुगेका पनि छन्, धेरैजना व्यक्तिहरू यही मिडियाबाट अप्ठ्यारोमा परेका पनि छन्। त त्यो अवस्थालाई सायद मनन गरिकन कतिपय नेताले के सोचेका छन् भनेदेखि जनतामा सिधै पुग्ने र आफ्नो विचार राख्ने तरिका चाहिँ मिडिया नै हो भन्ने कुरा सोच्नु भएको छ र त्यो पनि कहाँनिर छ भन्दाखेरि लेख्न धेरै जाँगर छैन। त्यसकारण भाषणबाजी मार्फत आफ्ना कुराहरू राख्ने क्रममा कतिपय अवस्थामा तयारी हुँदैन, तयारी नभएको कुराहरूमा भाषण गर्दाखेरि चिप्लिन पुगेको मान्दछु म।
अब चिफ्लेका कारणले गर्दाखेरि एउटा नीति निर्माण गर्ने एउटा व्यक्तिले आफैले बोलेका कुराबाट चिफ्लिनु परिसके पछाडि जनतामा रहेको विश्वास त टुट्ला नै, सँगसँगै उसलाई हेर्ने दृष्टिकोण र जसरी एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा छवि बनाउनु पर्थ्यो, त्यो छवि बनाउनका लागि पनि त असर परिरहने होला।
यो असर पर्छ। उदाहरणको लागि कतिपय कुराकानी सरकारको नीति बारेमा आफ्नो सरकारी दृष्टिकोण चाहिँ अलिकति आधिकारिक रूपबाट मात्रै बाहिर जाओस् भनेर सरकारले प्रवक्ताको व्यवस्था गरेको हुन्छ र सरकारका निर्णयहरू, सरकारका नीतिहरू विभागीय बाहेक यो आम रूपमा जनताहरूलाई बताउनु पर्दाखेरि सरकारी प्रवक्ताले बताउने यो चलन हुँदै नै हो। त्यसबाहेक अर्को के छ भनेदेखि एक दुईचोटि यो प्रयास भएको छ विगतमा मन्त्री परिषदमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई जथाभावी नबोल्न र जथाभावी अर्काको विभाग अन्तर्गतका कुराहरूमा हस्तक्षेप नगर्न भनेर एक दुईचोटि हाम्रा विगतका पनि र अहिलेका पनि प्रधानमन्त्रीले यसबारेमा सचेत गराउनु भएको पनि हामीलाई थाहा छ। र जहाँसम्म जथाभावी बोल्दाखेरि राज्यको इमेज बिग्रिन्छ कि बिग्रिँदैन भन्ने कुरा छ, त्यो त जरुर बिग्रिन्छ।
किनभने दुईटा मन्त्रीले दुईटा कुराहरू गर्दाखेरि यदि ती दुईटाको बिचमा कतैबाट यो इन्टरनल कन्फ्लिक्ट भइदियो भनेदेखि अथवा दुईटाको बिचमा असमझदारी भएका वक्तव्यहरू कतै गयो भनेदेखि अथवा बोलीहरू कतै सार्वजनिक हुन पुग्यो भनेदेखि त सरकारलाई अप्ठ्यारो पर्छ नि। त्यसै भएर यसमा खास गरिकन सरकारले आफ्ना मन्त्रीहरू र आफ्ना अरू पनि सल्लाहकार अथवा जति पनि यो आधिकारिक राय राख्न सक्ने अथवा दिन सक्ने अथवा मिडियालाई प्रभावित पार्न सक्ने अथवा देशको आवाज भनेर बाहिरसम्म पुग्न सक्ने कुराहरूमा बडो सचेत हुनुपर्छ र आफ्नो विभागीय कुराहरूमै सीमित रहनुपर्ने हुन्छ। यदि अरू मन्त्रालयको अरू विभागीय कुराहरूमा बोल्नुपर्छ भनेदेखि उहाँहरूले मन्त्री परिषदभित्र अथवा सरकारको सबैभन्दा माथिल्लो निकायभित्र अथवा सिधै प्रधानमन्त्रीसँग ती कुराहरू राख्नुपर्ने हुन्छ र त्यो उहाँहरूको कन्सेन्ट लिएर मात्रै नै जनतामा पुग्नुपर्ने हुन्छ। यसको अर्थ यो होइन कि उहाँहरूले आफ्नो दृष्टिकोण, व्यक्तिगत दृष्टिकोण राख्न पाउनुहुन्न भन्ने छैन। कतिपय देशमा यो अपेर भन्छन्, एउटा विचार स्तम्भमा लेख लेख्ने चलन छ। मन्त्रीसम्मले पनि एउटा सार्वजनिक व्यक्तिको हैसियतले लेखहरू पनि लेख्न सक्नुहुन्छ, आफ्नो विचार पनि राख्न सक्नुहुन्छ। त्यो मैले यहाँनिर चाहिँ के अरे यो वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको होइन, तर जहाँसम्म एउटा सरकारको प्रतिनिधित्व गरेर बोल्ने कुरा हो त्यसमा चाहिँ सरकारको स्वीकृति लिएर मात्रै बोल्नुपर्छ र आफ्नो अधिकार क्षेत्रभित्र भएको कुरामा मात्रै बोल्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो त मन्त्रीहरूको लागि लागू होला। प्रधानमन्त्रीले बोलेका कुराहरू पनि पछिल्लो चरण यस्तै यस्तै हुन थाले, जस्तो उहाँले ग्यासका कुरा गरिदिनु भयो, त्यहाँ गएर ग्यासकै बारेमा बोलिदिनु भयो, अनि पानी जहाजको कुरा गरिदिनुहुन्छ उहाँले, अथवा अरू धेरै विषयहरूमा उहाँले बोल्नु भएको छ, जुन कुरा तत्काल सम्भव छैन, यद्यपि सपना देख्न पाइन्छ। सपनालाई यसरी विकृत बनाउन पाइन्छ भने प्रधानमन्त्री जस्तो व्यक्तिबाट?
अब यो चाहिँ राजनीतिक तहको प्रश्न पनि पर्यो। यहाँले भनिहाल्नुभयो, सरकारले आफ्नो योजनाहरू दीर्घकालीन अथवा अल्पकालीन त्यो सबै पस्किन पाउँछ, उसले सपना देखाउन पनि पाउँछ। बिना सपनाको कार्यक्रमहरू आउन सक्दैनन्। पहिला सपना देख्ने हो, त्यसपछि योजना बनाउने हो, त्यसपछि कार्यान्वयनमा जाने हो। यो पक्षमा प्रधानमन्त्रीले भन्नुभएका कुराहरूसँग अब कतिपयलाई सहमत होलान्, कतिपय असहमत होलान्, तर उहाँले यसरी गर्न पाइँदैन म भन्दिनँ। जहाँसम्म यो अब कुन कुन प्राथमिकता क्षेत्रको भन्ने कुरा हो, त्यो प्राथमिकता देशको प्राथमिकतालाई छुट्याउनु पर्ने हुन्छ। देशका यदि मलाई सोध्नुहुन्छ भने मैले देखेको घाँस बाँस कपास, सुरक्षा, शिक्षा, स्वास्थ्य शिक्षा, त्यसपछि रोजगारी र पछिल्लो चरणमा प्रजनन अधिकार, सम्भवतः यी 8वटा अधिकार जति चाहिँ जनताका प्राथमिकता क्षेत्रभित्र पर्छन्। ती प्राथमिकतालाई कुनै पनि सरकारले ल्याएको एजेन्डाले, कुनै पनि सरकारले ल्याएको कार्यक्रमले कतिसम्म एड्रेस गर्न सक्छ, त्यो एड्रेस गर्न यदि सरकार सफल हुन्छ भनेदेखि जनताले पनि त्यसलाई चाहिँ समर्थन गर्दै जान्छन्। अब यी कुराहरूलाई एड्रेस गर्ने कुरा चाहिँ दूर दराजमा रह्यो, धेरै सुदूर दूर भविष्यमा रह्यो र अहिले भर्खरै कुराहरू चाहिँ अरू कुराहरूमा चाहिँ हाम्रो देशको प्राथमिकता अथवा रिसोर्स युज हुन पुग्यो भनेदेखि त्यतिखेर जनताहरूलाई चित्त नबुझ्ने हुन्छ। अब यो यसबारेमा त सरकारले आफूले गरिराखेको कुरामा जनताहरू कतातिर छन्, जनताहरूको के सोच भइरहेको छ, आफ्नो पपुलारिटी बढिरहेको छ घटिरहेको छ भन्ने कुरामा पनि सायद ध्यान दिन्छ नै, दिनु नै पर्छ। र अर्को एउटा पक्ष पनि के छ भन्दाखेरि सधैँ पपुलिस्ट मात्रै हुन खोज्यो भनेदेखि देश निर्माण चाहिँ हुँदैन। त्यसकारण कतिपय अवस्थामा जनताले जे भने पनि यो काम ठिक हो, म गर्छु, यसबाट म चुनाव हार्न तत्पर छु र यसमा मैले कुनै किसिमको आफ्नो व्यक्तिगत फाइदाको लागि यो सारा चिज गरिरहेको छैन, यसभित्र कुनै खालको पनि स्क्यान्डलहरू छैन भन्ने कुरा निश्चित गरेर कहिलेकाहीँ सरकारले स्टेपहरू लिनुपर्ने हुन्छ र त्यो लिने कुरालाई चाहिँ हामीले सामान्य रूपमा बुझ्नुपर्ने पनि हुन्छ र त्यस्तै कामहरूबाट मात्रै युगान्तकारी परिवर्तन देशमा हुन सक्ने पनि हो।
हो, यहाँनिर अब के जोडिएर आउँछ भने बोल्ने नबोल्ने, त्यसका तथ्यहरू अध्ययन गर्ने नगर्ने, कुनै प्रतिवेदन छ भने त्यसबारेमा विश्लेषण गराउने नगराउने भन्ने कुरा सल्लाहकारको भूमिकामा भर पर्ला। अनि हाम्रो नेपालमा जसरी कार्यकारी प्रमुखहरू हुनुहुन्छ, उहाँहरू सल्लाहकारप्रति आश्रित छन् कि उहाँहरू सोधे जस्तो गर्ने अनि त्यसपछि काम चाहिँ आफै गर्ने, गएर भाषण पनि आफै गर्ने? अनि प्रचण्डको एउटा स्वभाव छ नि, जब उहाँ मास देख्नुहुन्छ अनि मासलाई विश्लेषण गरेर भाषण गर्नुहुन्छ भनेर उहाँको बारेमा टिप्पणीहरू हुने गरेको छ नि, त्यस्तै छविहरू हाम्रा अहिलेका सरकार प्रमुखहरूले पनि देखाइरहेका छन्।
अब यो चाहिँ व्यक्तिगत कुराहरू पनि परे। अब जहाँसम्म सल्लाहकारले कति देलान् र त्यसलाई मान्ने कि नमान्ने भनेको छ, सल्लाहकार भनेकै त्यस्तो व्यक्ति हो जसले सल्लाह दिन्छ र त्यो मन्त्रीहरूले मान्नुपर्छ भन्ने छैन। मन्त्रीले जायज लागे मान्ने हो, जायज नलागे नमान्ने हो र अब कतिपय मन्त्रीहरू पूर्ण रूपले सल्लाहकारमै डिपेन्डेन्ट पनि हुन सक्नुहुन्छ र कतिपय मन्त्रीहरू सल्लाहकारको कुरा सुने जस्तो गर्ने तर त्यसलाई नमान्ने पनि हुन सक्नुहुन्छ। र त्यो सल्लाहकारले भनेको मान्नै पर्ने भन्ने नभएको र बरु के चाहिँ छ भनेदेखि त्यो कर्मचारी तन्त्रबाट अथवा विभागीय रूपबाट अघि बढाउनु पर्ने अथवा त्यहाँ सर्टेन प्रक्रियाहरू पुरा गर्नुपर्ने, निर्णय प्रक्रियामा पनि सर्टेन चिजहरू चाहिँ स्टेपहरू पार गर्नुपर्ने भनेर जुन राखिराखिएको छ नि, हो हामीले मुख्य यसमा रेस्पोन्सिबल बनाउनु पर्ने चाहिँ त्यसलाई नै हो। किनभने त्यसले त्यहाँ सही गर्नुपर्ने हुन्छ, त्यसले त्यहाँ छाप लगाउनु पर्ने हुन्छ, त्यसले त्यहाँ निर्णय गर्नुपर्ने हुन्छ र त्यहाँ केही गल्ती भएको अवस्थामा हाम्रा संसदीय समितिहरूमा गएर उनीहरूले जवाफ दिनुपर्ने हुन्छ अथवा अख्तियारमा गएर उभिनुपर्ने हुन्छ अथवा अदालतमा उनीहरूको विरुद्ध मुद्दा चल्न सक्ने हुन्छ। त्यसकारण जसले यस्तो खालको मुद्दाहरूको अथवा यस्तो खालको अभियोगहरूलाई चाहिँ अथवा यस्तो खालको विवादलाई चाहिँ स्पष्टीकरण दिनुपर्ने हुन्छ, ती मान्छेहरूको से त्यसमा रहनुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो।
अब यहाँनिर समन्वयको कुरा आयो, त्यो सरकारी निकायबाट र मन्त्री अथवा प्रधानमन्त्रीको सल्लाहकारको रूपमा र उहाँहरू त्रिपक्षीय यो समझदारी र समन्वय कुराहरू आइरहँदाखेरि अहिले पछिल्लो चरण तपाईँले देख्नु भएको छ, हेर्दाखेरि कतिको समन्वय भएको पाउनुहुन्छ?
अब यो पनि भन्न निकै गाह्रो छ, सायद समन्वय भएको पनि छ होला। मैले भनिहालेँ, जहाँसम्म सल्लाहकारहरूको कुरा हो, उहाँहरूले सल्लाह दिने हो। उहाँहरूले सल्लाह दिनुभयो कि भएन पनि हामीलाई थाहा हुँदैन, उहाँहरूले दिएको सल्लाह चाहिँ मानिएको हो कि होइन पनि हामीलाई थाहा हुँदैन। र अब जहाँसम्म कर्मचारी तन्त्र अथवा यो विभागीय प्रक्रिया र अनि मन्त्री अथवा हाम्रो सरकारको बिचको समन्वयको कुरा छ, त्यो समन्वय भएन भने त सरकार चल्दै चल्दैन नि। र त्यसमा मैले पटक पटक भन्ने पनि गरेको छु, हाम्रो देश भनेको प्रधानमन्त्रीय पद्धतिमा चल्ने हो। प्रधानमन्त्रीप्रति मन्त्रीहरू जवाफदेही हुन्छन्, उत्तरदायी हुन्छन्। मन्त्री चित्त नबुझ्ने बित्तिकै प्रधानमन्त्रीले कुनै पनि एक्सप्लेनेसन बिना उहाँहरूलाई चाहिँ त्यहाँबाट हटाउन मिल्छ मन्त्रीबाट। र हाम्रा सम्पूर्ण कर्मचारीहरू चाहिँ फेरि के छ त भन्दाखेरि आफ्नो मन्त्रालयको विभागीय मन्त्रीप्रति जवाफदेही हुन्छन् र विभागीय मन्त्रीले लगाएका कामहरू र मागेका सूचनाहरू समयभित्रै उपलब्ध गराउनु, कम्प्लिटली त्यो काम गर्नु, त्यो चाहिँ कर्मचारीहरूको दायित्व हो, त्यो गर्नै पर्ने हुन्छ। त्यस हिसाबले यो समन्वय भएन भन्नु मिल्दैन। यो समन्वय गराउन यदि सकिएको छैन, भएको छैन, कुनै कर्मचारी विशेषले मानेन भनेदेखि उसलाई कारवाही गर्न सकिन्छ।
तर
त्यसो हुनाले यहाँनिर छ नि, यो समन्वय भएन भनेर हामीले भन्नु हुँदैन। हो, यदा कदा जस्तो अब सारा कर्मचारीहरूलाई नै प्रभावित गर्ने खालको समायोजनका कुराहरू छन्, त्यसमा ट्रेड युनियनका कुराहरू छन्। कहिलेकाहीँ ट्रेड युनियनहरूले कहिलेकाहीँ चाहिँ स्ट्यान्ड लिइदिन्छन्, अब त्यसमा मिलाएर जानुपर्ने हुन्छ। ट्रेड युनियन अथवा कर्मचारी पनि हामी नै हौँ, यो सरकार पनि हामी नै हौँ, यहाँ भएका सबै हामी नेपाली नै हौँ। त्यस हिसाबले सबैको हित होस् भनेर सोच्ने हो। अब यस्ता खालको कहिलेकाहीँ ट्रेड युनियन र सरकारको टसल पर्ला अथवा यहाँका उद्योगहरू व्यवसायीहरू र ट्रेड युनियनको टसल पर्ला अथवा सरकारको र व्यवसायीहरूको बिचमा टसल पर्ला, त्यो टसललाई त हामीले मैत्रीपूर्ण तरिकाले, कानुनसम्मत तरिकाले समाधान गरेर जानुपर्ने हुन्छ।
त्यसका लागि त सरकारलाई एउटा अनुमति पनि छ, छुट्टै कानुनी सल्लाहकार राख्ने, अधिवक्ता राख्ने, त्यसै गरी विज्ञहरू राख्ने। तर यो हुँदा हुँदै पनि तपाईँले अघि कर्मचारी समायोजनको कुरा गर्दै हुनुहुन्थ्यो। कर्मचारी समायोजनको बारेमा यसरी गर्दाखेरि वैज्ञानिक हुन्छ भनेर त त्यहाँ रहेका टिमले अध्ययन गर्न पर्थ्यो होला, छलफल गर्न पर्थ्यो होला, रिसर्च गरिनु पर्थ्यो होला, अनि त्यहाँबाट आएको निष्कर्षका आधारमा ल अब यस्तो गर्ने भनेर निर्णय गरिनु पर्थ्यो होला। त्यतातिर नगइकन एकैचोटि हचुवाको भरमा ल अब यति चाहिँ चाहिने रहेछ भनेर गरेका कारणले गर्दाखेरि समस्या आउँछ। अनि त्यो समस्या आइसके पछाडि फेरि ब्याक हुनु पर्ला। एउटा नेतृत्व समस्याबाट मुकाबिला गर्न नसकेर अथवा समस्याबाट भाग्न पर्ने अवस्था आयो भनेदेखि उसबाट के अपेक्षा गर्ने?
अब यसको दुईटा पाटा छन्। एउटा पाटो चाहिँ उनीहरूले अध्ययन गरेर ल्याए कि नगरेर ल्याए, अब यसबारेमा सरकारले के कति होमवर्क गर्यो, त्यसमा कर्मचारीहरूलाई नै पनि कतिको इन्भल्भ गरियो अथवा कर्मचारीहरूको उच्च तह चाहिँ यसमा इन्भल्भ भयो र उनीहरूले आफ्नो हितमा हुने तर तल्लो तहका कर्मचारीहरूलाई घाटा हुने किसिमको एउटा समायोजनको प्रक्रिया चालियो भन्ने खालका कुराहरू पनि आएका छन्। यो एकापक्ष भए जसबारेमा मलाई ज्ञान छैन, त्यसको भित्री कुराहरू मलाई थाहा छैन, त्यस कारण त्यसमा म बोल्न सक्दिनँ। अब अर्को कुरा के छ भन्दाखेरि सरकारले एकचोटि ल्याइसकेको समायोजनका कुराहरू फेरि फिर्ता लिनुपर्ने अथवा त्यसलाई कार्यान्वयन गर्न नसक्ने भन्ने कुराहरू छ नि, यो चाहिँ खालि के भन्दाखेरि ट्रेड युनियनहरू र सरकार बिचको कुरा हो। ट्रेड युनियनहरूलाई पनि चित्त बुझाएरै जानुपर्ने हुन्छ, तर सरकारले भनेको कुरा ट्रेड युनियनले मान्नै पनि पर्ने हुन्छ। त्यो भएन भने त सरकार चल्दैन नि। त्यसकारण सरकारले के निश्चित गर्नु पर्यो भन्दाखेरि कतिसम्म गर्दाखेरि ट्रेड ट्रेड युनियनहरूलाई यो मनाउन सकिन्छ, कहाँसम्म मनाउन सकिँदैन, त्यो समझदारी खोज्ने नै बिन्दु हो, त्यो खोज्नुपर्छ। तर यो छलफल हुँदा हुँदै, यो डायलग चल्दा चल्दै सरकारले खटाएको काममा कर्मचारीहरूले काम गर्नुपर्छ। पेन डाउन भन्ने कुरा यो डेमोक्रेसीमा चल्नु हुँदैन। जब हामी तलब खान्छौँ त्यो तलब पनि साथसाथै खाने, त्यही बेलामा खाने र साथसाथै काम पनि नगर्ने, खटाएको ठाउँमा पनि नजाने, यो कुरा गरेपछि त अराजकता भएन र? त्यसलाई त हामीले सायद पनि इन्करेज गर्नु हुँदैन। हो, उहाँहरूको मुद्दा चल्छ, अदालतमा जान सक्छ, ट्रेड युनियनहरूको बार्गेन हुनसक्छ, दुईजना अथवा चारजना मात्रै त्यहाँ डिस्कसनमा गए भने पनि त्यहाँबाट केही परिणाम आउन सक्छ र जसको फल त सबै कर्मचारीहरूले प्राप्त गर्न सक्छन् र देशले सिँगै रूपमा त्यसलाई स्वीकार्ने पनि हुन सक्छ। त्यसकारण यो एउटा भायोलेन्ट मिन्स अथवा एउटा चाहिँ अलि उग्र तरिकाले जुन विरोध गर्ने अथवा उग्र तरिकाले यो सबै ठप्प पारिदिन्छु, प्रशासनै अब नचल्ने हुन्छ भन्ने त्यस्तो खालको स्ट्यान्ड लिन कर्मचारीहरूले मिल्दैन। किनभनेदेखि कर्मचारी भनेको देश सेवक हुन् र त्यसभित्र सेवामा इन्टर गर्दाखेरि नै के छ भन्दाखेरि सरकारले खटाएको ठाउँमा काम गर्ने गरी नै गरेको हो। अब जहाँसम्म कर्मचारीलाई पछि ल्याएका नियमले अगाडि पाइराखेका सुविधाहरूलाई अथवा अगाडि बुझिराखेको एस्युम्सन जुन थियो, जुन त्यहाँ नलेखिए पनि प्रष्ट रूपमा बुझिएको कुराहरू जुन थियो, देशैभरि जान पाउने अथवा सरुवा हुन पाउने अथवा के छ, ती चिजहरूलाई असर गर्ने गरी कुनै चिज ल्याइएको छ भने त त्यसको विरुद्ध त न्यायालयमा पनि मुद्दा चल्छ नि। त्यो प्रक्रियामा नगएर यो हल डाउन गर्ने भन्ने कुरामा चाहिँ कर्मचारीहरूले पनि सायद त्यो बाटो जानु हुँदैन र सरकारले पनि के गर्नु हुँदैन भनेदेखि हामीले भनेको मान्नै पर्ने हुन्छ, त्यस कारण जबरजस्ती भन्ने कुरा हुँदैन। यसमा प्रशस्त छलफल गरेर, तर कति छलफल गर्ने? हाम्रा प्रान्तीय सरकारहरू भनिरहेका छन् हामीलाई कर्मचारी छैनन्, कर्मचारी नभएर हाम्रो चाहिँ राज्यहरू चलिरहेका छैनन्, बडो गाह्रो छ, स्थानीय प्रशासनहरू चलिरहेको छैन, बडो गाह्रो छ। त्यो कुरालाई एड्रेस गर्नको लागि पनि त केन्द्रीय सरकारले केही त गर्नुपर्ने हुन्छ। त्यसकारण यसमा विरोधमा विरोधै मात्रै भनेर सरकारले कर्मचारी खटाएको कुरालाई विरोध गरेर पनि यो सरकार चल्दैन, यो देश चल्दैन, सिस्टम चल्दैन, हामी देशै चल्दैन, हामी सबै बर्बादी हुन्छौँ, हामीले पाउनु पर्ने सेवा पाउन सक्दैनौँ। त्यसकारण कर्मचारीहरूलाई खटाउन पाउनु केन्द्रको अधिकार हो। जहाँसम्म इरिभर्सिबली पठाउने, यानि एकचोटि स्थानीयमा गएपछि अथवा राज्य कुनै एउटा सर्टेन राज्यमा गइसकेपछि फेरि फर्किन नपाउने खालको भन्ने खालको डिसिजन गरिन्छ एकैचोटिमा वान स्ट्रोकमा, र कसैलाई पठाइन्छ उसको इच्छा विपरीत, र त्यसपछि आउने बेलामा चाहिँ ऊ आउन पाउँदैन भनेदेखि त्यसरी दूरगामी किसिमले तिमी त्यहीँ नै भयो, अब तिमी त्यहीँ नै बस्नुपर्छ भन्ने गरियो भनेदेखि त्यसबाट समस्या आउँछ। तर फेरि 2 महिनामा 5 महिनामा यो सरुवा चाहियो, फिर्ता चाहियो भन्ने गऱ्यो भने पनि त सरकार त चल्दैन नि त। यो चिज त सबैले महसुस गर्नु पर्यो नि त।
डाक्टर साहब, डाक्टर साहब, मैले यो कुरा किन सोधेको भने म तपाईँलाई अलिकति अगाडि लान चाहन्छु। 2065 सालमा जुन बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदाखेरि उहाँले रुक्माङ्गद कटवाल प्रधान सेनापति हुनुहुन्थ्यो, उहाँलाई हटाउने निर्णय गर्दाखेरि उहाँले सत्ताबाटै हात धुनु परेको भनेर बाहिर आए। यद्यपि कारण त्यो मात्रै थियो कि थिएन त्यो पर्दाभित्र कुरा भए, तर एउटा कर्मचारीलाई चलाउन खोज्दाखेरि त्यहाँनिर सल्लाहकारको एउटा भूमिका अनि त्यहाँनिर मन्त्रीहरूको भूमिका र अन्य निकायहरूको भूमिका प्रधान हुँदो रहेछ नि। हामी आज कार्यक्रमको सुरुवातमा पनि हामीले यसै गरी सुरुवात गरेका थियौँ। एउटा शक्तिशाली सरकार होस् वा अस्थिर प्रकृतिकै सरकार किन नहोस्, त्यसलाई राम्रोसँग दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि एउटा सल्लाहकारको भूमिका हुँदो रहेछ। अनि अहिले लर्खराउनुको कारण पनि त्यही होइन?
यसमा यस्तो छ, कतिपय देशमा सल्लाहकार नै हुँदैनन्। सल्लाहकारको भूमिका भनेर प्रष्ट जबसम्म सल्लाहकारको सल्लाह मान्नुपर्छ भनेर हामीले लेखेका हुँदैनौँ त्यो बेलामा सल्लाहकारको कस्तो भूमिका, त्यो सल्लाहकारलाई दोष दिन नमिल्ने हो भनेदेखि उसको के भूमिका, यो कुरा प्रष्ट हुनुपर्छ। मन्त्रीहरू नै प्रधानमन्त्रीका सल्लाहकार हुन्, मन्त्रीहरू नै प्रधानमन्त्रीले सल्लाह माग्ने सबैभन्दा महत्त्वपूर्ण व्यक्तिहरू हुन्। र त्यसपछि तल रहेको विभागीय हाम्रो कर्मचारी तन्त्र छ, त्यो पनि प्रधानमन्त्रीले सल्लाह माग्ने चाहिँ ठाउँहरू हुन्। त्यसकारण यो जुन सल्लाहकारहरूको भूमिका भनिएको छ नि, यो बडो अस्पष्ट छ, अपारदर्शी छ। त्यो चिजलाई हामीले यदि प्रष्ट गर्न सकेनौँ, पारदर्शी गर्न सकेनौँ, त्यो सल्लाह कहाँनिर बसेको छ, कसरी बसेको छ, त्यसको वैधता के छ भन्ने कुरा यदि प्रष्ट छैन भनेदेखि हामीले सल्लाहकारहरूलाई यहाँ ब्लेम दिन पनि मिल्दैन, उहाँहरूलाई दोष लगाउन पनि मिल्दैन।
होइन, अहिले त अनि प्रष्टैसँग भन्ने त डाक्टर साहब, मजाले उहाँले सचिव स्तरीय सुविधा पाउने, मन्त्री स्तरीय सुविधा पाउने, त्योभन्दा माथि विशिष्ट श्रेणीको सुविधा भत्ता पाउने गरी उहाँलाई नियुक्ति गरिएको छ विज्ञको रूपमा भनेर त्यत्रो अहिलेको सरकारले भनिसकेको छ। अझै पनि अब हामी कन्फ्युजन हुनुपर्ने छ र भनेको।
यो यसमा कन्फ्युजन होइन, कुरो प्रष्ट छ। सल्लाहकारहरू त्यहाँ छन्, विज्ञहरू त्यहाँ छन्, त्यहाँ नियुक्त भएका छन्, सेवा सुविधाहरू लिएका छन्, विज्ञहरूको र सल्लाहकारका योग्यताहरू पनि तोकिएका छन्, उहाँहरूले के के काम गर्नुपर्ने भनेर त्यो पनि तोकिएका छन्।
तर त्यसको साथसाथै उहाँहरूको दायित्व र अधिकार क्षेत्र के हो भनेर त्यो सीमा तोकिनुपर्छ। त्यो सीमा नतोकिएको सल्लाह लिँदै पनि हुने नलिँदै पनि हुने सल्लाह। र अनि अर्को कुरो, अब जलस्रोत मन्त्री पनि त्यहाँ छ यदि भनेदेखि जलस्रोत मन्त्रीको राय नलिकन जलस्रोतविद भनेर अर्को एउटा व्यक्तिसँग प्रधानमन्त्रीले राय लिनुभयो भनेदेखि अब बिचमा कन्फ्लिक्ट आउन सक्छ। निर्णय अधिकार गर्ने अधिकार जरुर पनि प्रधानमन्त्रीमा छ। यो हाम्रो प्रधानमन्त्रीय सिस्टम हो। यो व्यवस्थामा प्रधानमन्त्रीको कुराहरू मन्त्रीले काट्न मिल्दैन र यदि प्रधानमन्त्रीसँग असहमत हुनु हो भने उहाँहरूले राजीनामा दिएर जाने हो, यो कुरामा कुनै शङ्का रहेन। तर जहाँसम्म सल्लाहको कुरा छ, मन्त्रीको सल्लाह नमानिकन अर्को सल्लाहकार छुट्टै राख्नुपर्ने भन्ने हुँदैन। त्यो राख्न पनि सकिन्छ। मैले खालि उनीहरूले जागिर खाए यी मान्छेहरू चाहिँदैनन् भन्न खोजेको होइन, तर उहाँहरूको यो कामको सीमा, दायित्वको सीमा, त्यो कुरा चाहिँ फिक्स हुनु पर्यो, निश्चित हुनु पर्यो। अब त्यसपछि मन्त्रीले छुट्टै राय दिए, प्रधानमन्त्रीको सल्लाहकारले छुट्टै राय दिए, अब दुईटा राय बाझ्यो भनेदेखि दुइटै सल्लाहकारको रूपमा मात्रै प्रधानमन्त्रीले जुन छाने पनि हुने हो कि? सामान्यतया त्यही नै हो। तर प्रधानमन्त्रीले पनि त प्रश्न हुनु पर्यो नि। एउटा विभागले त्यत्रो काम गरेर एउटा मन्त्रालयले चाहिँ राय लिएर आएको छ, अनि प्रक्रिया पुर्याएर एउटा चाहिँ राय ल्याएको छ। उतातिर एकजना सल्लाहकारले को कोसँग भेट्नुभयो थाहा छैन, उहाँले पनि त्यस्तै खालको राय लिएर आउनुभएको हुन्छ। अब एउटामा चाहिँ उत्तरदायी हुन्छ, कमसेकम तिमीले यो राय दिएकोले गर्दाखेरि मैले यो गरेको हुँ भन्ने खालको छ, अर्कोमा त्यो चिज छैन। हो, त्यो सल्लाहकारहरूलाई कानुनी रूपमा पहिला बाँध्नु पर्यो, उहाँहरूलाई कानुनी दायरामा बाँधिनु पर्यो र साथसाथै उहाँहरूले बोलेको कुरालाई प्रधानमन्त्रीले नमान्दाखेरि यदि कुनै खालको राज्यलाई अहित हुने खालको काम हुन पुग्यो भनेदेखि प्रधानमन्त्रीसँग स्पष्टीकरण पनि मागिने ठाउँ हुनु पर्यो। सल्लाहकारले त यो भनिराखेका थिए, विज्ञले त यस्तो राय दिइराखेका थिए, विज्ञ समूहको त यस्तो खालको सुझाव आइराखेको थियो, तपाईँले त्यो सबैलाई व्यवस्था गरेर कुन आधारमा तपाईँ अन्त जानुभयो? हुनसक्छ प्रधानमन्त्रीले अर्को दोस्रो ठाउँबाट दोस्रो रायहरू पाइराखेको होला, दोस्रो आधारहरू होला, त्यसकारण प्रधानमन्त्रीले एउटा विज्ञले भनेकै कुरा मान्नुपर्छ भन्ने छैन, तर क्वेसन गर्ने ठाउँ त्यहाँनिर हुनु पर्यो। त्यसको विधान हामीसँग कहीँ प्रश्न छ त? त्यसको लागि व्यवस्था छ त? सल्लाहकारले दिएका रायहरू नमाने बापत प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने खालको कहीँ केही छ त? हो, यदि त्यो छैन भनेदेखि, यदि त्यो संसदीय समितिहरू कसैले त्यो हेर्दैनन् भनेदेखि त्यो अवस्थामा यो चाहिँ कानुनी राज्यभित्र, कानुनी व्यवस्थाभित्र यी चिजहरू रहेनन् भनेदेखि त्यहाँ अपारदर्शी हुन्छ र त्यो कहिलेकाहीँ व्यक्तिगत हितमा पनि सल्लाहकारहरूले प्रयोग गर्न सक्छन् आफ्नो फाइदाको लागि, अथवा कहिलेकाहीँ सल्लाहकारले भनेका थिए भनिदिएर प्रधानमन्त्रीले पनि बिना त्यसको जस्टिफिकेसन कुनै कामहरू गरिरहेका हुन सक्छन्। त यो अपारदर्शी जुन एउटा हुन सक्ने सम्भावना हो, त्यो सम्भावनालाई हामीले मेट्नु पर्यो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
सागरज्यू, यहाँलाई र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। मलाई यति बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर बालमुकुन्द रेग्मी। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।